www.newslaya.com.
नमस्कार, न्युज लाइभ विशेषमा स्वागत छ। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनमा पुगेका छौँ। निकै चर्चित हास्य कलाकार हुनुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम पटेल हुनुहुन्छ। उहाँले अहिले पछिल्लो समय भूकम्प पीडित 2072 सालमा गएको महाभूकम्पदेखि भूकम्प पीडितदेखि लिएर अहिले 2074 2 सालको अन्तरालमा फेरि पनि बाढीग्रस्त क्षेत्रमा पुगेर अहिले राहत वितरण गरेर उहाँ आइपुग्नु भएको छ काठमाडौँ र राहत निरन्तर चलिरहेको छ। यस विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो सुरुकै अलिकति कुरा गरौँ, एउटा धुर्मुस क्यारेक्टरमा निक्लिनु भएको थियो, धेरै फटाई काम पनि गर्दै हुनुहुन्थ्यो होइन, अनि पछिल्लो समयमा आएर धेरै राम्रा कामहरू गर्दै हुनुहुन्छ, यो कसरी किन यस्तो भयो?
अब यो चाहिँ विशेष गरी भुइँचालोले पाठ सिकाएको हो होइन। भुइँचालो गयो, सबैलाई समान बनाएको थियो, को धनी को गरिब सबैलाई एउटा सडकमै ल्याएको अवस्था पनि थियो र भोलिका दिनमा पनि यस प्रकारका विपत्तिहरू नआउलान् भन्ने छैन होइन। त्यसले गर्दाखेरि एउटा सकारात्मक सोच लिएर अब हिँड्नुपर्ने रहेछ, समाजका लागि राम्रो काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट पनि एउटा पाठ सिक्यौँ। र अर्को कुरा चाहिँ विनाश भयो, विनाश सँगसँगै विकासको मूल फुटाउने अवसर पनि दिएको हो र जहाँ जहाँ पीडा छ त्यहाँ चाहिँ हाम्रो उपस्थिति पनि एउटा राहत हुनसक्छ भन्ने हिसाबमा एउटा जिम्मेवार नागरिकको हिसाबमा कर्तव्य पुरा गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेको हौँ।
जस्तो अहिले पछिल्लो समयमा बाढी पीडित क्षेत्रमा जुन बाढी ग्रसित क्षेत्रमा पुग्नु भएको थियो, कतिवटा जिल्ला तपाईँ पुगेर अहिले फर्किनु भएको?
अहिले चाहिँ हामी 12वटा जिल्लाका विभिन्न ठाउँमा 22-23वटा ठाउँमा राहत वितरण गरियो र जहाँ जहाँ अलि बढी पीडा छ, हुन त सबैतिर पीडा छ, जहाँ जहाँ हामी पुग्न सक्थ्यौँ त्यस प्रकारका ठाउँमा पुगेर प्रत्यक्ष आफै पीडितहरूलाई भेटेर राहत वितरण गरेर आएका हौँ।
जस्तै यो बाढी क्षेत्रमा जुन 12वटा पुग्नुभयो, विशेष गरेर सबभन्दा बढी क्षति पुगेको ठाउँ चाहिँ कुन पाउनु?
हुन त सबैतिर क्षति छ, त्यो मध्ये पनि सप्तरी र रौतहट अलि बढी क्षति हो कि जस्तो लाग्छ।
त्यो क्षेत्रमा जानुभयो, प्लस भूकम्प पीडित पश्चात अहिले बाढी पीडित क्षेत्रमा पुग्नुभयो। बाढी पीडित क्षेत्रमा पुग्दा पनि तपाईँले पुरानो जुन धनुषाकै हो होला सायद होइन, त्यो ठाउँमा तपाईँले एकजना महिला जुन केही समय 6 महिना अगाडि जल्नु भएको थियो, उहाँलाई पनि तपाईँले हस्पिटल पुर्याउनु भयो। एकदमै तपाईँको त्यो सामाजिक सञ्जालमा भाइरल बनेको थियो, तपाईँ स्वयं आफै रोइरहेको अवस्था थियो, यो किन यस्तो के भयो त?
धनुषा होइन, त्यो चाहिँ सर्लाही हो।
सरले
सर्लाहीको लालबन्दी स्थित बेतिनी भन्ने ठाउँमा चाहिँ त्यहाँ माझी समुदाय छ र हामी त्यहाँ राहत वितरण गर्ने क्रममा त्यो समुदायमा पुग्दाखेरि चाहिँ त्यहाँ एकजना चाहिँ महिला, एकजना आमा भनौँ होइन, उहाँ चाहिँ एकदम सिकिस्तै अवस्थामा हुनुहुन्थ्यो। अनि मैले गएर भेट्दाखेरि चाहिँ उहाँ चाहिँ 6 महिना अगाडि चाहिँ डढ्नु भएको थियो अथवा आगलागी पीडित हुनुभएको थियो। तत्कालै हस्पिटल लगियो, आर्थिक अभावको कारणले गर्दाखेरि उहाँको पूर्ण उपचार हुन सकेन होइन। अनि त्यसले गर्दा 6 महिनादेखि थलिरहनु भएको थियो। खुट्टा शरीरको तल्लो पार्ट पुरै जलेको छ, हात पनि जलेको छ र हामीले भेट्दाखेरि त्यो घाउ कुहिसकेको अवस्थामा थियो होइन, आर्थिक अभावको कारणले। अनि म आफै पनि एकपटक चाहिँ तातो दाल खनिएर चाहिँ त्यो पीडित भएको थिएँ अथवा त्यो पीडा भोगेको थिएँ मैले, त्यो पोलेको घाउको पीडा कस्तो हुन्छ भन्ने कुराको। अनि त्यसले मलाई त्यो दृश्य देख्ने बित्तिकै, उहाँलाई भेट्ने बित्तिकै मलाई एकदमै एकदमै भावुक बनायो होइन। अनि म सम्हालिनै सकिनँ भनौँ न त्यतिखेरको अवस्थामा। अनि हामीले तत्कालै राहत वितरण सँगसँगै उहाँलाई उद्धार गर्न आवश्यक ठान्यौँ र अनि हस्पिटलमा लगेर चाहिँ उपचार गरिरहेका छौँ। अहिले चाहिँ त्यो घाउ उभाउँदै गएको छ, अब त्यो खाल्डो परेको छ, शरीरको अन्य पार्टको मासु काटेर ल्याएर त्यसलाई चाहिँ टाल्ने भन्ने कुरा भएको छ।
जस्तो अर्को कुरा सामाजिक सञ्जालमा यतिखेर निकै चर्चाको विषय बनिसकेको छ यो बाढी पीडित क्षेत्रमा, र जुन सप्तरीमा तपाईँले एकदमै डुबान क्षेत्रमा गएर बच्चा बोकेको तस्बिर त पहिला नै सार्वजनिक गर्नुभएको थियो आफ्नै फेसबुकबाट, निकै चर्चा आयो। यसले चाहिँ उसले अब एकदम दयामाया देखाउन थाल्यो भनेर चर्चा पनि आएको थियो। धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, कतिपयले नराम्रो प्रतिक्रिया दिनुभयो, यो किन यस्तो भइरहेको छ?
होइन, अब यस्तोमा हुन्छ होइन, राम्रा नराम्रा प्रतिक्रियाहरू आउँछन् नै। अब जसले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद, जसले नराम्रो प्रतिक्रिया अब मैले त त्यति थाहा पाएको छुइनँ दिनुभएको छ, उहाँहरूले पनि त्यो मलाई सपोर्ट गर्नुभएको हो।
म कतै चाहिँ एउटा प्रचारमुखी बन्दै अगाडि बढेँ भनेदेखि त्यो राम्रो हुँदैन है, त्यही भएर सतर्क हुनुपर्छ भनेर मलाई उहाँहरूले एउटा असल शिक्षा पनि दिनुभएको हो। झन् यस्ता चिजले चाहिँ मलाई थप ऊर्जा पनि मिल्छ होइन। र अब त्यतिखेर गरिएको काम त्यो एकदमै त्यो चर्चा बटुल्न भन्दा पनि त्यो एउटा मानवीय धर्म निर्वाह गरेको हो। पुरै डुबेको अवस्था थियो, घर पुरै डुबेका थिए होइन। र मानिसहरू चाहिँ एउटा किनारमा चाहिँ अविरल वर्षाको कारणले 2-3 दिनदेखि चाहिँ खाद्य सामग्री डुबेर चाहिँ भोकभोकै भएको अवस्था र हामी राहत लिएर गएका हौँ, तत्काल उद्धार गर्नका लागि गएका हौँ। र त्यस उहाँ भएहरू भएसम्म ठाउँसम्म राहतको सामग्री पुर्याउन पनि नसक्ने हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर राहत वितरण गरेर सुरक्षित ठाउँमा फेरि पुर्याइदिने भन्ने हिसाबको हामीले निधो गऱ्यौँ र त्यही सिलसिलाको त्यो तस्बिर हो होइन। र हामीले त्यहाँ चाहिँ अब यसलाई राहतै भनौँ अथवा उद्धारै भनौँ, जे उद्देश्यले हामी त्यहाँ गएका थियौँ सबैलाई चाहिँ हामीले 96 97 परिवार हुनुहुन्थ्यो त्यहाँ, सबैलाई हामीले राहत वितरण गऱ्यौँ, अर्थपूर्ण राहत वितरण गरेर राति अबेर फर्केका थियौँ। र मैले चाहिँ त्यो तस्बिरलाई पोस्ट गर्ने कि नगर्ने भन्ने मलाई पनि आफूलाई दुविधा भइरहेको थियो होइन। तर अब यो यथार्थ हो, जहाँ ज्यानै जोखिममा राखेरै हामी चाहिँ उद्धारका लागि पनि खटिएका छौँ र धेरैलाई एउटा चाहिँ त्यसले प्रेरणा पनि जगाउँछ कि भन्ने हिसाबमा छिटोभन्दा छिटो चाहिँ उद्धारमा अथवा राहतमा खट्यौँ है, सबैजना सहयोगी बनौँ है भन्ने एउटा सन्देश पनि दिन्छ कि भन्ने हिसाबमा अनि मैले आफै आफ्नोबाट चाहिँ पोस्ट गरेको थिएँ।
धेरैले त्यो देख्नुभयो, तपाईँलाई फोनबाट पनि प्रतिक्रिया पक्कै पनि आयो होला। त्यतिखेर फोनमा धेरै कुरा पनि भयो होला, कोहीसँग कस्तो कुरा आएको थियो फोनमा तपाईँ?
फोनमा त त्यो पोस्ट भइसकेपछि त राति अबेरसम्म मलाई स्वदेशबाट विदेशबाट यति धेरै चाहिँ स्याबासी र आशीर्वाद दिनुभयो, तपाईँले यस्तो राम्रो काम गर्नुभयो भनेर भन्नुभयो। म त यति धेरै भावुक पनि भएँ कि मलाई त्यति धेरै चाहिँ मानिसहरूले चाहिँ माया विश्वास गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ हुन त हाम्रा अघिल्ला परियोजनाहरूमा पनि सबैमा चाहिँ त्यो माया, त्यो श्रद्धा, त्यो सपोर्ट गरिरहनु भएको थियो। यो चिजमा झन् बढी चाहिँ मलाई चाहिँ उहाँहरूले माया गरिदिनु भयो र सबैले चाहिँ फोन मार्फत र अब सामाजिक सञ्जाल त त्यतिखेर चाहिँ जतिखेर हामीले पोस्ट गऱ्यौँ त्यो पछाडि चाहिँ लगभग लगभग सम्पर्क विच्छेद जस्तै भएको थियो पूर्वतिर होइन, त्यस्तो अवस्था थियो। र पछि चाहिँ फोन मार्फत चाहिँ धेरैले मलाई फोन म्यासेज गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
जस्तो यो राहत वितरणको समयमा धेरै बजारमा कालोबजारी भएको कुरा पनि सार्वजनिक भएको थियो। तपाईँले राहत वितरणको लागि काठमाडौँबाटै लिएर जानुभयो कि पूर्वी पहाडी जुन जुन जिल्लामा पुग्नुभयो त्यहीँ तपाईँले किन्ने गर्नुभयो, के भयो?
काठमाडौँबाट त लिएर गएनौँ हामीले, हामी चाहिँ बर्दिवासमा चाहिँ हामीले त्यसको तयारी गरेका थियौँ डक्टरको टिमसहित अनि खाद्य सामग्री भनौँ न, जहाँ जाँदा पनि त्यहीँबाट चाहिँ खाद्य सामग्री गाडीमा लोड गर्ने अनि लिएर जाने भन्ने हिसाबमा थियौँ। र अलि पूर्वतिर जाँदाखेरि चाहिँ पूर्वकै बजारबाट के आवश्यकता छ त, त्यहाँ हामीले चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ त्यस प्रकारका सामग्रीहरू चाहिँ खरिद गरेर अनि प्रत्यक्ष रूपमा चाहिँ पीडितहरूको ठाउँमा पुर्याएका थियौँ।
जस्तो त्यतिखेर कालोबजारी कतिको पाउनु?
त्यतिखेर चाहिँ अलिअलि सुरु भएको जस्तो लाग्छ मलाई होइन, किनभने अब त्यो विपदको घडीमा चाहिँ सहयोगी बन्नुको सट्टा चाहिँ अब सामग्री काहीँ काहीँ लुकाएको अवस्था पनि थियो होइन। अब भोलि चाहिँ अझ त्यसको डिमान्ड बढ्ला र अझ बढी मूल्यमा बेचौला भन्ने थियो अथवा के थियो होइन, सबै चाहिँ मैले त्यस्तो भेटिनँ, काहीँ यता कता चाहिँ भेटेका थिएँ।
यो राहत वितरण पनि कुनै पनि व्यक्तिले गर्न पाइँदैन, सरकारसँग सहकार्य गर्नुपर्छ, कुनै सङ्घ संस्थासँग सहकार्य गरेर गर्नुपर्छ भन्ने छ। यसमा कसरी तपाईँले अगाडि बढाउनु?
अब अहिले त अब त्यो एकद्वार प्रणाली पनि रोकिसकेको अवस्था छ।
एकद्वार प्रणाली पनि लागू भएको छ।
अब स्वाभाविकले हो, अब सरकारसँग समन्वय गर्ने अथवा सहकार्यको अर्थ चाहिँ सरकारलाई सूचना पनि त दिनु पर्यो, हामीले कस्ता सामग्री बाँड्दैछौँ, क्वालिटीको छ कि छैन होइन, कहाँ कहाँ बाँड्यौँ, कति परिमाणमा बाँड्यौँ भन्ने कुराको त्यो सूचना त दिनु पर्यो नि हामीले।
जस्तो अब हामी अलिकति अन्त्य अन्त्यमा आइसकेका छौँ, थोरै सोध्नै पर्छ। जस्तो अहिले सरकार बाढी पसेको देशमा एउटा तराई रहेको अवस्था छ, यो अवस्थामा सरकार चाहिँ भारततर्फ लाग्ने, धुर्मुस चाहिँ बाढी क्षेत्रतर्फ लाग्ने भन्ने एकदमै चर्चा चलेको छ, यसमा तपाईँको के छ?
अब त्यो सरकारको आफ्नै नीति नियम प्रक्रिया, आफ्नै योजनाहरू हुन्छन् होइन। अब त्यो पहिल्यै बनिसकेको कार्यक्रम पनि भएको कारणले चाहिँ सरकार उतातिर चाहिँ भ्रमणमा निस्केको हो होइन। अब हामी चाहिँ अब यो समयकाल परिस्थिति अनुसार विपद भयो र एउटा संस्थागत हिसाबमा चाहिँ अगाडि बढिरहेको एउटा फाउन्डेसन र त्यसको जिम्मेवारी र हामीप्रतिको त्यो विश्वास यति धेरै छ र पीडितहरू छटपटाइरहेको बेलामा चाहिँ हामी यो बेलामा चाहिँ सहयोगी बन्नुपर्छ भनेर चाहिँ तराई झरेका हौँ। र हाम्रा अभियानहरू सरकारलाई सघाउने अभियान हुन्। सरकारबाट टाढा रहेर अथवा सरकारलाई देखाउन, च्यालेन्ज गर्न, कसैलाई देखाउन भन्दा पनि मनदेखि गरिएका चिज हुन्, सरकारलाई सघाउन गरिएका चिज हुन्। यसरी चाहिँ बुझिदिनु भयो भने राम्रो हुन्छ।
जस्तै यसमा अब धेरै व्यक्तिहरूले सहयोग गरिरहेका छन् र तपाईँले सरकारलाई सघाउने अभियान भन्नुभयो, सरकारले पनि यसमा तपाईँहरूलाई केही सहयोग यति चाहिँ धुर्मुसजी ल तपाईँ पुग्नुहुन्छ वितरण गरिदिनु भनेर दिएको अवस्था छ?
अब यस्तो छ, अब हामी हाम्रै तरिकाले चलिरहेका थियौँ, हामी आफै सामग्रीहरू जो गर्दै अगाडि बढिरहेको अवस्था हुनाले अब सरकारसँगको चिज चाहिँ अब यो अब आगामी योजनाहरू छन् नि, अब त्यसमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब हामी जस्तै धेरै सङ्घ संस्थाहरूले राहत बाँडिरहनु भएको छ, उद्धारमा सक्रिय भएर अगाडि बढिरहनु भएको छ, सबै खटिरहनु भएको छ। अबको प्रक्रियामा चाहिँ सरकारसँग सहकार्य गर्नुपर्छ र सरकारले पनि एउटा स्पष्ट नीति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ एउटा सरकारलाई सपोर्ट गर्ने अभियन्ताको हिसाबमा हामी अगाडि बढ्नेछौँ।
धेरै जस्तो बाढी क्षेत्रमा पुग्नुभयो, त्यहाँका जनताहरूलाई प्रत्यक्ष भेट्नुभयो र उहाँहरूले पनि हामीले टेलिभिजनमा देखेको धुर्मुस आज साँच्चै हाम्रो भगवान बनेर आएको छ भन्ने कुरा पनि धेरै सुन्नमा आएको थियो, धेरै चर्चा थियो, तपाईँसँग पनि कुरा गर्नुभयो। अब उहाँहरूलाई एकदमै अहिले यो काठमाडौँ आइपुग्नु भएको अवस्था छ। अब फेरि पनि यहाँको अहिले कतारको भ्रमण पनि छ केही दिनमा होइन, यो के को लागि कतार चाहिँ भ्रमण हुँदैछ?
कतार चाहिँ विशेष गरी पहिले तयार भएको कार्यक्रम हो, यो फिक्स भएको कार्यक्रम हो, Dhurmus Suntali night with Bhojpuri star भन्ने कार्यक्रम, र त्यही कार्यक्रममा भाग लिनका लागि हामी जाँदैछौँ। अब सम्भवतः त्यहाँ विभिन्न व्यक्ति सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले कहीँ कतैबाट चाहिँ बाढी पीडितकै लागि राहत अथवा आर्थिक सङ्कलन पनि गरिरहनु पनि भएको होला र त्यहाँ प्रत्यक्ष भेटेर चाहिँ कसरी सहयोगी बन्न सकिन्छ भन्ने हिसाबमा छलफल पनि हुनेछ र विशेष गरी एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि हो यो।
जस्तो अब यो कतार गएको बेला जुन राहत सामग्री वितरण कार्य रोकिन्छ कि निरन्तर जारी रहन्छ?
रोकिँदैन, अहिले चलिरहेकै छ। जस्तो म मात्रै आएको हो, हाम्रो टोली त राहत वितरणमै सक्रिय भएर लागिरहेको छ नि।
र हिजो यो भविष्यका कर्णधारहरूको जुन विद्यार्थी बालबच्चाहरूको फोटो पनि एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, त्यहाँ बालबच्चाहरूको पढाइका सामग्रीहरू समेत बगेको अवस्थामा तपाईँले फेरि त्यहाँ पनि वितरण गर्नुभएको छ। बालबच्चाहरू कस्तो प्रतिक्रिया पाउनु?
बालबालिकाहरू त एकदमै खुसी हुनुभएको छ। अब बालबालिकाको चाहिँ किताब कापी सबै तिर चाहिँ प्रायः जसो बगाएको अवस्था छ होइन, डुबेको अवस्था पनि छ। आर्थिक अभावको कारणले गर्दाखेरि कतिले त झोला पनि नबोक्ने अवस्था पनि थियो काहीँ कतै होइन, सबैतिर त भन्दिनँ म। अब अहिले हामीले चाहिँ एउटा अर्थपूर्ण प्याकेजको जस्तो झोला, कापी, कलम, डट पेन, टिफिन बक्सा, पानी खाने भाँडो सहितको चाहिँ लिएर जाँदाखेरि सबै बालबालिकाहरू अत्यन्तै खुसी हुनुहुन्छ।
जस्तो अन्तिममा अब धेरै बालबालिका लगायत अब तपाईँले विभिन्न क्षेत्रमा पुग्नुभयो, अहिले तपाईँ टेली चलचित्रबाट पनि अलिकति टाढा हुनुहुन्छ, हँसाउने मान्छे र तपाईँको आवाज त पक्कै पनि धुर्मुसकै आवाज मात्रै सुन्नुभएको थियो, उहाँले अर्को आवाज सुन्नुभएको छ। अन्तिममा यो हाम्रो जुन यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँलाई आफ्नै भाषाबाट के सल्लाह सुझाव प्रतिक्रिया र तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब जति पनि मलाई हेरिरहनु भएको छ है, तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ म एकदमै हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। र हामी जुन प्रकारले चाहिँ अगाडि बढिरहेका छौँ, हामीभन्दा पनि धुर्मुसे र सुन्तली भन्ने हाम्रा गाउँका दुईजना चाहिँ एकदमै समाजका लागि काम गर्छौँ भनेर अगाडि बढिरहेका छन्। सबैले स्वदेशमा विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीले यति धेरै खुलेर साथ र सहयोग गर्नुभएको छ, म पनि छक्कै परिरहेको छु भने त्यस्तो लफुङको धुर्मुसे कहाँबाट एकाएक त्यस्तो राम्रो काम गर्दै अगाडि बढेको छ र सबैजनाले सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। र विशेष गरी चाहिँ केही सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने पनि अलिक खराब बाटोतिर लागेका छन् भने पनि यति यसो गर्नु हुँदैन, यति गर्नु चाहिँ भनेर चाहिँ उसले पऱ्यो भने ताजन हानिदिने हिसाबमा पनि त्यसैले चाहिँ सबैजना चाहिँ एकदमै एकदमै यो विपदको घडीमा चाहिँ सहयोगी बन्नुपर्छ। म खड्काजी यति जान्दछु है। त्यो भएको कारणले तपाईँहरूले चाहिँ सुझाव सल्लाह प्रतिक्रिया माया यति दिनुभएको छ नि, हाम्रो त्यो धुर्मुसे र सुन्तली भन्नेलाई चाहिँ यति दिनुभएको छ कि आमामामामा म त छक्कै परिरहेको छु भने छक्कै परिरहेको छु। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ यति नै है। फेरि मेरो चाहिँ बोल्दै गएपछि 3 दिन 3 रातसम्म ननस्टप बोल्ने बानी भएको कारणले बिचैमा ब्रेक लगाएको है। हस् त, धन्यवाद।
हस् त।